हजुर दर्शकवृन्द नमस्कार, नमस्कार सबैजनालाई। म यहाँ फ्रेन्से, इटाली फ्रेन्सेबाट टोस्काना। मेरो नाम मिठु तिवारी। यो कोरोनाले गर्दाखेरि सबैलाई एकदम नराम्रो सन्देश, आत्तिने, घबराउने, डराउने यस्तो भइरहेको छ यहाँ। तर अहिले पनि महामारी यहाँ चलिरहेको छ इटालीमा। र हजुरहरू सबै सतर्क भएर घरमा बस्नुहोला। जति तपाईँहरू सेफ रहनुहुन्छ घरभित्र त्यति नै राम्रो हुन्छ। र अहिलेसम्ममा आजको डाटामा आएको सङ्ख्यामा मर्ने सङ्ख्या भनेको 5476 जनाको मृत्यु भयो भनेर देखाएको छ।
බ්‍රෝ
र
ඔව් මොකද වෙන්නේ?
जो एकदम हस्पिटलमा हुनुहुन्छ बिमारी, जो कोरोनाले समातेको भन्ने आएको छ 7024 जना।
රඩ වෙලා ආයෙ කවුද? අයියා අද ගත්තේ නෑ බං.
र जसले जब छोयो कोही शङ्कामा
දැන් ගත්තා.
उहाँको सङ्ख्या छ 59,138।
ඊයේ නෑ අද ගත්තේ නෑ. නිලම්මා කතා කරා ඊයේ කතා කරා අද කතා කරා.
र अब मान्छेहरू मरिरहेको छ। आज पनि बेलुका न्युजमा आएको थियो 651 जनाको मृत्यु भन्ने।
මේ ප්‍රශාන්ත උදේ කතා කරා.
त्यो गर्दाखेरि नआत्तिनु होला, अलिक सतर्क आफूले ख्याल गर्नु, केयर गर्नु, केमिकलहरू मतलब जो युज गर्नुपर्ने युज गर्नु होला।
ඈ මේ ග්‍රාෆ් එක කීයද බං?
र सबैजनालाई म यही नै भन्न चाहन्छु। र यहाँ पनि एकदम महामारी फैलिरहेको छ
ඒක ග්‍රාෆ් එක කීයද කියලා?
इटालीमा मात्रै होइन, सबै देशमा। स्पेनमा पनि अब एकदमै त्यस्तै समातिरहेको छ, अमेरिकामा पनि त्यस्तै भन्ने न्युज आइरहेको छ।
ඔව් ගන්න. ඒක තමයි මගේ ගහලා දෙන්නේ.
र एकदम सतर्क रहनु होला र एकअर्कासँग मिल्ने मेलमिलाप भनेको एकदमै टाढा राख्नु होला।
ඌ සැන්ඩි කරන්නේ නෑනේ සැන්ඩි මම හිතන්නේ මේ ගෙවල ගානේ වනේ ඔය.
भेट हुँदा बोल्दा मास्कको प्रयोग अनिवार्य छ, हातमा सेनिटाइजर लगाउन एकदम अनिवार्य छ।
ඔව් මේ කරන්නේ බං මේ මට මේ අර කැපේකට ගහන්නේ ඔය ඌ
र आफूलाई क्लिन, जतिखेर पनि कसैसँग छोए दा हात नमिलाउनु होला, टाढैबाट नमस्कार गर्नुहोला।
එහෙම අපේ උන්ට ඔයාලා යන්න එපා කොලයක් තියෙනවා බං ඒ තරම් යන්න බං.
र यो चाहिँ सावधानी
ඔව් බං.
हजुरहरूले गर्नुपर्ने हुन्छ आफ्नो सेफको लागि र आफ्नो घर परिवारसँग सबैसँग।
සුපර් මාකට් වලට නම් ගියේ නෑ.
यो बेलामा सबै छोडिदिनु र अलिकति गरम चिजहरू, भिटामिनहरू, तत्त्वहरू खाँदाखेरि आफ्नो शरीरलाई त्यति छुन पनि सक्दैन।
ස්ටේෂන් එකේ සුපර් මාකට් එකට යනවා. යන්න කියන්නේ බං පොලිසිය හදිස්සියේ හරි ඇල්ලුවොත් උඹ දැන් ඔතන යන්න පාරේ ඇල්ලුවොත් පොලිසිය දාම කොහෙද ඉන්නේ ඉන්න මොකුත් නෑ.
र खास गरी अलिकति 60-70 वर्षभन्दा माथिकोलाई चाहिँ अलिक बढी नै केयर गर्नुपर्ने चाहिँ देखिएको छ।
යන්නේ. මේ වෙලාවේ මුන් රෑ පෙරේදා ගෙනියනවා පොලිසිය
यहाँ धेरै मृत्यु भनेको सङ्ख्यामा प्राय जस्तो 60भन्दा माथिको धेरै सङ्ख्या आइरहेको छ।
පාස්පෝර්ට් ඉල්ලන වෙලාවෙ කොලයක් පුරව ගත්තා ඒත් නෑ මම
त्यो गर्दाखेरि हजुरहरूलाई म यही नै अनुरोध गर्छु र यति मेरो जानकारी आएको छ, जति पनि जानकारी आउँछ म अपडेट गर्नेछु मेरो वालमा आए जतिको जानकारी।
ස්පේස් කරන්නේ ඔව් ෆොටෝ එකක් එවන්න ඔබ ප්‍රින්ට් අවුට් එකක් නෙවෙයි බලන්න.
र सबैले हेरिदिनु होला र सबैलाई सेयर गरिदिनु होला। धन्यवाद।
ඒක පුරවලා යන්න.